म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले तपाईँहरूले रेड अनलाइन टिभी हेरिरहनु भएको छ।
विनोद श्रेष्ठ भनिहाल्नुभयो भूपेन्द्र होइन, भुन्टी साथसाथै उहाँले मीरा पनि भित्राउनु भएछ नि, थाहा छ?
मीरा भित्राउनु भएको छ, राम्रो पनि भइरहेछ।
भुन्टी राम्रो कि मीरा राम्रो?
त्यो थाहा।
उहाँलाई कुन चाहिँ जोडी सुहाउने रहेछ?
रेड अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई हाम्रो यस च्यानलमा स्वागत गर्दैछु।
भूपेन्द्रलाई यता मीरा सुहाउने रहेछ भन्न खोजेको।
समग्रमा हेर्दाखेरि अब भुन्टी हेर्दाखेरि सागरको भनेर हामीलाई थाहा छँदैछ, आशा हाम्रो साथी भइहाल्यो। अनि सागरको जोडी भएर त्यो मनमै त्यो दिमागमै त्यो बसेको भएर विनोद दाईलाई चाहिँ मीरा नै सुहाउँछ जस्तो लाग्छ मलाई।
फेरि यतापट्टि जुठेमा लाउरेको लाउरेनी पनि हुनुहुन्छ नि, तिनीहरू चाहिँ कसले सुहाउँदो रहेछ जोडी चाहिँ खास ठ्याक्कै?
मीरासँगै।
र हाम्रो मीरालाई तपाईँहरूले यहाँ माया गरिदिनु होला। हामीले मीरा नामक सिरियल चाहिँ तपाईँहरूमाझ ल्याउने प्रयत्न गर्दैछौँ। तपाईँहरूको माया साथ र सपोर्टको खाँचो छ, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मीरासँगै सुहाउने।
मीरासँग।
मीरामा के भेट्नुभयो तपाईँले?
मीरामा खुनखार प्रतिभा छ, तिनजना एकदम भुन्टी, यता लाउरेको सोनिका, सबैजना एकदम खुनखार प्रतिभावान क्षमतावान व्यक्तित्वहरू हुनुहुन्छ।
सोनिका, तपाईँ पनि कलाको खानी हुनुहुन्छ, तपाईँलाई चाहिँ त्यहाँ सम्झिनु भएन उहाँहरूले?
अब उहाँहरूले अब सम्झिनुहुन्छ होला।
ल ठिक छ।
नवसृजना डान्स सेन्टर हाम्रो विनोद दाईले खोल्नुभएको डान्स सेन्टर, विनोद श्रेष्ठ दाईले खोल्नुभएको डान्स सेन्टरमा त्यही साइड
श्रेष्ठ भनेर हाम्रो अहिलेको सिरियल खेल्नुहुन्छ नि उहाँ हो नि होइन?
उपेन्द्र सर अनि दाईले नवसृजना डान्स सेन्टर भनेर आफैले खोल्नुभयो।
भूपेन्द्र।
अनि खोलेपछि त्यहाँको हामी डान्सर थियौँ। अनि त्यहाँबाट त्यो कल्चरमा चाहिँ सबिन बास्तोला सरहरू एउटा थोरै भए पुलिसरी बनाउनु पर्यो भने विनोद दाईलाई पनि भेट्न आउनुभयो। अनि लौ न विनोद, यहाँ कल्चरमा अलिक राम्रो नाच्ने यसो एक्टिङ गर्न सक्ने कोही छ भने यसो छ भएको लागि कुरा गर्नु पर्यो भनेर भन्नुभयो। अनि यसो फोटो हेर्नुभएको छ मेरो एउटा नाट्यहरू के के त्यो ऊ पनि मेकअप पनि एकदम हेभी गरेको, त्यो स्टेजमा नाच्दा पर लास्टको त्यो सिटको मान्छेले पनि देख्नुपर्छ है हाउभाउ गरेको भनेर त्यस्तो खालको मेकअप गरेको एउटा फोटो विनोद दाईले खिचेर त्यहाँ भित्तामा यसो राख्दा थियो। अनि यो केटी को हो, यसले राम्रो गर्छ जस्तो लाग्छ भनेर सबिन सरले भन्नुभएको छ। अनि ए यहीँ पछाडि यहीँ नाचिरहेको छ सुशीला यहाँ आऊ भनेर विनोद दाईले बोलाउनु भयो। अनि म त के गल्ती गरेछु भनेर हजुर दाई भनेर डराउँदै गएको, यहाँ सबिन सर भनेर सबिन सरलाई कसले नचिन्नु चिन्छु म भने। अनि नानी एउटा रोल छ भएको गर्ने भन्नुभयो भने। अनि थोरै भए पुगीसरीमा खेल्न थालेँ।
त्यो पहिलो तपाईँको थोरै भई पुगिसरी। ओके,
अनि त्योभन्दा अगाडि नि डान्स सेन्टरबाट कता कता फिल्महरूमा पासिङ रोलहरूमा केमा केमा गुरुहरूले पठाइराख्नुहुन्थ्यो। अनि त्यसमा चिनिएको चाहिँ त्यो सिरियलबाट।
तपाईँ सुशीला निरौलाबाट चाहिँ बिमली कसरी हुनुभयो?
अनि त्यही थोरै भए पुगीसरीको प्रोडक्सन चाहिँ हाम्रो ट्वाकेन्द्र दाई हुनुहुन्थ्यो, गोपाल अधिकारी दाईले।
ए टोकेन्द्र दाई।
अनि तितो सत्य आइरहेको थियो त्यो बेलामा, तितो सत्यमा गर्नु पर्यो जाउँ भन्नुभयो, राम्रो गर्दो रहेछ भन्नुभयो। अनि तितो सत्यमा खेलेँ। तितो सत्यबाट अनि मेरी बासै पछि त बिमलीको रोल पाएपछि राम्रो भयो। कलाकारिता क्षेत्रमा कलाकार बन्नुभन्दा अगाडि डान्सबाट आइयो। सुरुमा डान्स सिक्ने भनेर डान्स सेन्टरमा भर्ना भएँ। अनि डान्स सेन्टरमा भर्ना भएपछि त्यहाँको डान्स टिचरले त्यहीँको डान्स गुरु डान्स टिचर बन्ने अवसर पाएँ। त्यसपछि एउटा स्कुलमा पनि मैले 9-10 वर्ष डान्स सिकाएँ। त्यो सबै समग्रमा गर्दाखेरि 19-20 वर्ष भयो होला सर, भयो।
19-20 वर्ष भयो है। खास यो तपाईँ यसमा चाहिँ के देख्नुभयो? कतिले भन्छन् यसमा चाहिँ लागेर आफ्नो जीविकापार्जन गर्न गाह्रो हुन्छ भन्छन्, तपाईँको अवस्था के छ यसमा?
अब पहिला देख्दाखेरि राम्रो एउटा कलाकार बन्ने, सबै टोल छिमेक सबैले चिनुन्, जहाँ गए पनि मेरो अनुहार सबैले चिनिदिउन् भन्ने लाग्थ्यो। अनि अहिलेको अवस्था हेर्दाखेरि एकदमै गाह्रो छ, स्ट्रगल धेरै गर्नुपर्छ। घाम भन्न पाइएन, पानी भन्न पाइएन, जाडो भनेर चुप लाएर बस्न पाइएन, एकदम खट्नुपर्छ, गाह्रो गाह्रो नै छ,
घाम भनेर पनि रोक्न पाइएन, केहीमा पनि पाइएन है।
पाइएन। अब मध्य घाममा पनि अब बाक्लो बाक्लो लुगा लाएर नाच्नु पनि पर्ने हुनसक्छ। अब पुस माघको जाडोमा पनि सानो खालको लुगा लाएर, पातलो लुगा लाएर पनि एकदम कुल भएर नाच्नुपर्ने, मोडलिङ गर्नुपर्ने पनि हुनसक्छ। कहिले भिजेर काम गर्नुपर्छ।
सुरुवाती चरणमा धेरै गाह्रो हुन्छ भन्छ नि यो क्षेत्रमा आउनलाई।
सुरुवाती चरणमा त्यही डान्स सेन्टरमा दाइले भर्ना गरिदिनु भयो, हाम्रो दुर्गा भण्डारी दाई र कुमार निरौला मेरो दाइले। अनि भर्ना गरिदिएपछि त्यही डान्स सेन्टरमा 3 महिनाको कोर्स थियो। त्यो 3 महिना अवधिभरमा मैले त्यहाँ डान्स गरिसकेर म घर नफर्किने हिसाबले 3 महिनाबाट अझ बढी समयसम्म मलाई टिकिराख्नु थियो। अनि लगभग 2 महिना जति मैले त्यहाँ डान्स सिकेपछि त्यहाँको म डान्स टिचर बन्ने अवसर पाएँ। त्यहाँ मैले डान्स सिकाउन थालेँ
भनेपछि तपाईँ डान्स टिचर पनि हुनुहुन्छ, यो एउटा नयाँ कुरा आयो, किन भन्दा कतिलाई थाहा छैन।
त्यही कल्चर। अनि त्यही कल्चरमा डान्स टिचिङ गरेँ। अनि कृष्ण फिल्ममा चाहिँ ग्रुप ग्रुप नाच्नलाई मान्छे चाहियो, हामीले कम्पनी खोलेका छौँ, एउटा डान्सर चाहियो भन्नुभयो। अनि उषा लामा, शिव विकको बुढी अहिले उषा लामा, म अनि एकजना जुनु भन्ने थियो, ऊ बित्यो। 3जना चाहिँ त्यहाँ कृष्ण फिल्मको पहिलो डान्सरको रूपमा हामी भयौँ। अनि त्यहाँ डान्स गर्दा गर्दै फेरि उज्जवल केसी, हाम्रो बाबुराजा केसीको भाइले सबल केसी सरले चाहिँ सिफलमा स्कुल खोल्नु भएको रहेछ, एउटा डान्स टिचर चाहियो राम्रो, कथक सथक सिकाउन सक्ने लौ न भनेर भन्नुभएको छ नि। उज्जवल सरले ल यसले साह्रै दुःख गर्छ, दिनरात खट्छ, यसैलाई पठाइदिउँ भनेर। अनि त्यहाँ गएपछि त्यहाँ मैले 10 वर्ष डान्स सिकाएँ, त्यो लाइसेन्सहरू सिकाएँ।
तपाईँले कुन चाहिँ डान्स सिक्नुभएको, कुन चाहिँ सिकाउनुहुन्छ खास?
मैले कथक डान्स सिकेको हो सर,
कथक। कथक त धेरै यो देवी देवताको यो लाग्छ होइन,
शास्त्रीय यस्तो योवाला यस्तोवाला डान्स, नेपाली टिपिकल कल्चरल।
शास्त्रीय चाहिँ।
अनि यो कथक सिकेँ मैले।
अहिले नेपालमा चल्ने डान्स चाहिँ कुन हो देश धेरै जसो?
अहिले त हिपहप, ऱ्याप या बेली के के आयो के के नि सर। हाम्रो पालामा नेपाली कथक मेन चाहिँ कथकै थियो।
धेरै प्रकारको थियो।
त्यो जानेपछि आहा
ओहो, तपाईँले भर्खरै एउटा कुरो के गर्नुभयो भने हाम्रो पालामा भन्नुभयो नि, अहिले पनि तपाईँकै पाला नै छैन, किन बुढी हुनुभयो जस्तो लाग्छ अहिले चाहिँ?
होइन, हाम्रो त्यो जुन हामीले त्यो डान्स गर्ने बेलामा चाहिँ यो बेली सेली केही पनि भन्दैन थियो, त्यसको ट्रेनिङ पनि दिनु पर्दैन थियो। एउटा वेस्टर्न डान्स भनेर आएको थियो, बल्ल बल्ल वेस्टर्नमा त्यो यस्तो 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 गर्ने थियो। अनि अहिले आएर चाहिँ बेली सेली त्यो भर्खर थपिएका डान्सहरू भयो क्या, भर्खर नेपालमा भित्रिएका डान्सहरू भयो।
डान्सबाट लगत्तै तपाईँ कसरी फड्को मार्नुभयो त सिनेमा मतलब सिरियलतिर चाहिँ?
त्यही नवसृजना डान्स सेन्टर हाम्रो विनोद दाईले खोल्नुभएको डान्स सेन्टर, विनोद श्रेष्ठ दाईले खोल्नुभएको डान्स सेन्टरमा त्यही साइड
श्रेष्ठ भनेर हाम्रो अहिलेको सिरियल खेल्नुहुन्छ नि उहाँ हो नि होइन?
उपेन्द्र सर,
भूपेन्द्र
विनोद दाई जुन मोहन सरको कल्चरमा एक्टिङ सिकाउनुहुन्थ्यो दाईले त्यो बेलामा स्ट्रगल पिरियडमा, म विनोद दाईको स्ट्रगल पिरियडमा त्यतिखेर दाई हामी सँगसँगै नै थियौँ।
निरौला
अनि दाईले नवसृजना डान्स सेन्टर भनेर आफैले खोल्नुभयो। अनि खोलेपछि त्यहाँको हामी डान्सर थियौँ। अनि त्यहाँबाट त्यो कल्चरमा चाहिँ सबिन बास्तोला सरहरू एउटा थोरै भए पुलिसरी बनाउनु पर्यो भनेर त्यही कल्चरमै सबिन बास्तोला सर आउनुभयो।
राम्रोसँग चिन्छु उहाँलाई।
अनि आएपछि विनोद दाईले एउटा डान्स गर्दै गरेको
सबिन बास्तोला त हाम्रो विनोद सरको पनि गुरु हुनुहुन्छ फेरि।
हो। अनि विनोद दाईलाई पनि भेट्न आउनुभयो। अनि लौ न विनोद, यहाँ कल्चरमा अलिक राम्रो नाच्ने, यसो एक्टिङ गर्न सक्ने कोही छ भने यसो छ भएको लागि कुरा गर्नु पर्यो भनेर भन्नुभयो। अनि यसो फोटो हेर्नुभएको छ मेरो एउटा नाच्ने के त्यो ऊ पनि मेकअप पनि एकदम हेभी गरेको, त्यो स्टेजमा नाच्दा पर लास्टको त्यो सिटको मान्छेले पनि देख्नुपर्छ है हाउभाउ गरेको भनेर त्यस्तो खालको मेकअप गरेको एउटा फोटो विनोद दाईले खिचेर त्यहाँ भित्तामा यसो राख्दा थियो। अनि यो केटी को हो, यसले राम्रो गर्छ जस्तो लाग्छ भनेर सबिन सरले भन्नुभएछ। अनि ए यहीँ पछाडि यहीँ नाचिरहेको छ सुशीला यहाँ भनेर विनोद दाईले बोलाउनु भयो। अनि म त के गल्ती गरेछु भनेर हजुर दाई भनेर डराउँदै गएको, यहाँ सबिन सर भनेर सबिन सरलाई कसले नचिन्नु चिन्छु म भने। अनि नानी एउटा रोल छ भएको गर्ने भन्नुभयो भने। अनि थोरै भए पुगीसरीमा खेल्न थालेँ।
त्यो पहिलो तपाईँको थोरै भई पुगिसरी। ओके,
अनि त्योभन्दा अगाडि पनि डान्स सेन्टरबाट कता कता फिल्महरूमा पासिङ रोलहरूमा केमा केमा गुरुहरूले पठाइराख्नुहुन्थ्यो। अनि त्यसमा चिनिएको चाहिँ त्यो सिरियलबाट।
तपाईँ सुशीला निरौलाबाट चाहिँ बिमली कसरी हुनुभयो?
अनि त्यही थोरै भए पुगीसरीको प्रोडक्सन चाहिँ हाम्रो ट्वाकेन्द्र दाई हुनुहुन्थ्यो, गोपाल अधिकारी दाईले।
ए टोगेन्द्र दाई।
अनि तितो सत्य आइरहेको थियो त्यो बेलामा, तितो सत्यमा गर्नु पर्यो जाउँ भन्नुभयो, राम्रो गर्दो रहेछ भन्नुभयो। तितो सत्यमा खेलेँ। तितो सत्यबाट अनि मेरी बासै पछि त बिमलीको रोल पाएपछि राम्रो भयो। त्यसै
मैले सुनेसम्म कुनै एउटा सिरियलमा तपाईँको कपाल पुरै मुन्डन गर्नुपर्ने भन्ने सुनेको थियो अरे हो? अब त्यस्तो खालको अफर आएको थियो अरे एकचोटि हो? कुनै एउटा सिरियलमा, नाम लिन चाहिनँ,
छैन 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 कि बिर्सेँ कि मैले,
धेरै अगाडि खै त्यस्तै सुनेको थिएँ मैले, कपाल मुन्डन नगरौँ भनेर तपाईँले मान्नु भएन अरे भन्ने कुरो मैले सुने, धेरै अगाडिको कुरा यो।
त्यो चाहिँ बिर्सेँ मैले।
अब विनोद श्रेष्ठ भनिहाल्नुभयो भूपेन्द्र होइन, घुम्टी साथसाथै उहाँले मिरा पनि भित्राउनु भएछ नि, थाहा छ?
मिरा भित्राउनु भएको छ, राम्रो पनि भइरहेछ।
भुन्टी राम्रो कि मिरा राम्रो?
त्यो थाहा।
मलाई कुन चाहिँ जोडी सुहाउने रहेछ?
अब भुन्टी हेरिरह्यो भने भुन्टी नै सुहाउने, यता मिरा हेरेपछि
होइन, मैले यद्यपि दुईटा सिरियललाई मेरो बराबर माया छ होइन, तर मैले भन्न खोजेको भुन्टी सुहाउने रहेछ कि भूपेन्द्रलाई यता मिरा सुहाउने रहेछ भन्न खोजेको।
समग्रमा हेर्दाखेरि अब भुन्टी हेर्दाखेरि सागरको भनेर हामीलाई थाहा छँदैछ, आशा हाम्रो साथी भइहाल्यो। अनि सागरको जोडी भएर त्यो मनमै त्यो दिमागमै त्यो बसेको भएर विनोद दाईलाई चाहिँ मिरा नै सुहाउँछ जस्तो लाग्छ मलाई।
फेरि यतापट्टि जुठेमा लाउरेको लाउरेनी पनि हुनुहुन्छ नि, तिनीहरू चाहिँ कसले सुहाउँदो रहेछ जोडी चाहिँ खास ठ्याक्कै?
मिरासँगै,
मिरासँगै सुहाउँदो। मिरामा के भेट्नुभयो तपाईँले?
मिरामा खुनखार प्रतिभा छ, तिनजना एकदम भुन्टी, यता लाउरेको सोनिका, सबैजना एकदम खुनखार प्रतिभावान क्षमतावान व्यक्तित्वहरू हुनुहुन्छ।
सोनिका, तपाईँ पनि कलाको खानी हुनुहुन्छ, तपाईँलाई चाहिँ त्यहाँ सम्झिनु भएन उहाँहरूले?
अब उहाँहरूले अब सम्झिनुहुन्छ होला।
ल ठिक छ। बिचमा तपाईँले अलिकति कन्ट्रोभर्सी टाइपको कुराहरू पनि गर्नुभएको थियो, निकै भाइरल भएको थियो होइन? तपाईँलाई चाहिँ कुनै एउटा रेस्टुरेन्टमा बोलाएर अभद्र व्यवहार गरियो भनेर पनि आएको थियो न्युजहरू है। त्यो सकेपछि अहिले पछिल्लो समय तपाईँ अब एक प्रकारले हेर्ने हो भने कलाकारिता क्षेत्रमा तपाईँ स्थापित भइसक्नु भएको कलाकार हो, यतिखेर धेरै दर्शकले चिन्नुहुन्छ तपाईँलाई। चिनिसकेपछि त्यो पहिला जसले तपाईँलाई अभद्र व्यवहार गरेका थिए ती व्यक्तिहरू भेट हुन्छन् अहिले?
अहिले छैन, उनीहरू यो लाइनकै होइन रहेछन्, बिचमा बसेर मान्छेलाई गलतफहमी, यो लाइनलाई गलतफहमी, गलत लाइन बनाउने तत्त्वहरू रहेछन्। खोइ त अहिले काहीँ पनि मैले त्यो पछि मैले काहीँ भेटेकै छैन। कति ठाउँमा जान्छु त्यो मान्छेको अनुहार त मलाई याद छ नि, बिर्सिनै सक्दिनँ, तर अख मैले काहीँ पनि भेटेको छैन अहिलेसम्म।
कतिपय नयाँ तपाईँ जस्तै कलाकार आएको बेलामा कुनै बेलामा तपाईँ नयाँ हुनुहुन्थ्यो, अब त अहिले स्थापित भइसक्नु भएको छ। त्यस्तै चेलीबेटीहरू त्यस्ता मान्छेहरूबाट बस्नलाई के गर्नुपर्ने रहेछ, अलिकति तपाईँले यो चाहिँ टिप्स बताइदिनुहोस्, टिप्स
अहिले त आफै बचिन्छ। अब त्यो बेलामा न फेसबुक, न युट्युब, न मोबाइल, टेलिफोनको भरमा मान्छेको स्वर सुनेर काम गर्न हिँड्नु पर्थ्यो, मान्छे चिनिँदैन थियो।
हो।
फलानु म भनेर भन्यो भने त्यो टिभीमा आउने हिरो हिरोइनहरूलाई मात्रै चिनिने, मुस्किलले डाइरेक्टर एकजना, त्यो पनि इन्टरभ्यू यसरी इन्टरभ्यू कसरी दियो भने चिनिन्थ्यो। अनि क्यामेरा पछाडि काम गर्ने हो, मुख्य मेरै हात छ मै हो त्यो भनेर आएपछि अब मिडिया थिएन त्यति, अनि मिडिया नभएको कारणले गर्दा चिनिँदैन थियो क्या। अनि हामी त्यसरी झुक्यौँ। अहिले त टिकटक, फेसबुक जेमा पनि डाइरेक्टर, एडिटर, कसले डान्स सिकाइरहेछ, त्यो डान्स गरेको कलाकार भन्दा नि कोरियोग्राफर चाहिँ बढी त्यो डान्स गरेर भाइरल भइरहेको हुन्छ, उनीहरूलाई बढी चिनिरहेको हुन्छन्। अहिले त त्यो झुकिने चान्सै छैन।
यो अहिले सामाजिक सञ्जाल चाहिँ सही सदुपयोग गरेर त राम्रै हुन्छ भन्छन् मान्छेले, कतिले दुरुपयोग गरेको कारणले नियमन हुने भन्ने कुरा छ नि, के छ तपाईँको यसमा धारणा?
अब जुन कुराको पनि राम्रो र नराम्रो दुई पक्ष भइहाल्छ। जस्तै म छु, मेरो पनि कुनै नराम्रो पक्ष होला, कुनै नराम्रो पक्ष होला। अब मिडिया पनि त्यही हो, राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। अब धेरै दुरुपयोग नै भएर एकदमै समाजमा विकृति नै आयो भने त अब बन्दै होला। अब विकृति कम हुँदै गएर थोरै विकृति भएर धेरै राम्रो राम्रो कुराहरू मात्र आयो भने बन्द नहोला, विकृति आयो भने त बन्द हुनै पर्यो नि।
म अलिकति फड्को मारेँ, धेरै होइन, 2 मिनट मात्रै गरेर सकिसकेको छ। अन्तिममा कलाकारहरूको चाहिँ प्राय किन बिहे चाहिँ टुङ्गिन्छ क्या बिचैमा, के रहेछ खास कारण?
यो खुल्ला किताब भएको भएर कलाकारको लाइफ खुल्ला किताब हुन्छ। मिडियामा बिहा भए पनि आइहाल्छ, अफेयर भए पनि आइहाल्छ कुरा। अब अरू अरू व्यक्तिहरू खुल्ला किताब हुनुहुन्न, देखिँदैन, मिडियामा आउँदैन। अनि बिहे भएर पनि डिभोर्स गरेर पनि बिहे भएको छैन भने पनि थाहा हुँदैन कसैको, त्यो उहाँहरूको आफन्त परिवार बाहेक। अब यसमा अब बिहे गर्ने बित्तिकै त्यो दुई चारवटा उसले बोलाउनु बित्तिकै ठाँटेर गएर अब भन न तिमी भन न बेबी अँ के भनेर हातमाथि हात राखेर बोलेपछि सबैले झन् झन् भाइरल गराइदिनलाई, आफ्नो त्यो एकाउन्टहरू हिट गराउनलाई, भाइरल गराउनलाई न्युज झन् छताछुल्ला भइदिन्छ। अनि फेरि अलिकति इन्स्टाबाट फोटो हटाउनु बित्तिकै फोटो पनि हटाए फेरि ब्रेकअप हुन लाग्यो भनेर त्यो मिडिया धेरै भयो। त्यो भएर
भनेपछि तपाईँको धारणा अनुसार चाहिँ मिडियाको चाहिँ धेरै मसलादार न्युज भएको कारणले नै भएको हो त?
मिडियाको धेरै मसलादार न्युज, उनीहरूको प्राइभेट कुरा, पर्सनल लाइफ धेरै
हामीले देखेका छौँ कतिपय कलाकार छुटेर एकजना पूर्व जानुहुन्छ, एकजना पश्चिम जानुहुन्छ, जिन्दगीभर साथ दिन्छु भनेर दुई रातको पाङ्रा भएर हिँड्नुहुन्छ, पहिला स्टार्टिङमा विवाह गर्नुहुन्छ, सिउँदो भर्नुहुन्छ होइन, 7 फन्के मार्नुहुन्छ, तर उहाँहरूको सम्बन्ध बिचमै टुट्छ क्या।
हो।
विशेष गरी चाहिँ प्रेम विवाह, प्रेम विवाह राम्रो कि मागी विवाह तपाईँको धारणामा?
प्रेम विवाह उपरवाला जुराइदिएको बिहा राम्रो मलाई त।
परिवारले जुराइदिएको
उपरवालाले अब प्रेम विवाह गरौँला, उपरवालालाई मर्जी नै छैन भने त्यो पनि राम्रो भयो।
अनि बिचमा छुट्टिनलाई चाहिँ के भन्नुहुन्छ?
अनि मागी विवाह गरौँला, उपरवालालाई त्यो मर्जी छैन भने त्यो पनि छुटिन्छ। उपरवालाकै मर्जी होस् सबै बिहेमा, कसैको नछुटोस् होइन सर। डिभोर्स भन्नुभयो, डिभोर्स भएको लेडिज भनेपछि कति हेला गरिन्छ, कति गिराएर उ गरिन्छ। यो डिभोर्स भइसक्यो केटा भन्यो भने कति हेपिन्छ। हाम्रै साथीहरूलाई पनि त्यो हामीसँगै बस्दाखेरि पनि अनि डिभोर्स भएको भनेपछि बोल्ने तरिकै फरक हुन्छ मान्छेको। बस्न चाहिँ कहाँ बसेको छ नि भन्ने, गोत्र चाहिँ के नि भनेर सोधिदिने। हेर्नु त
अहिले त कानुनले पनि महिलालाई निकै नै राम्रो बनाइसकेको अवस्था छ। पहिलाको अवस्था र अहिलेकोमा चाहिँ धेरै फरक छ नि।
कति हामी सँगैका साथीहरूलाई पनि कतिको त्यस्तो भएको छ। अनि गोत्र चाहिँ के नि भनिदिने, जताबाट हुन्छ त्यही कुरालाई बिचमा ल्याइदिने, त्यस्तो गर्छन्। त्यस्तो नगरिदिउँ न। अब उपरवालाले त्यही चाहनु भयो भयो, अब सिद्धियो त होइन।
तपाईँको चाहिँ कहिले हुन्छ यो उपरवालाले कहिले जुराइदिने होला नि बिहा?
खोइ कहिले त्यही पशु पन्छीकै सेवा गरेर ल जा भनेर पठाए जस्तो छ।
बोयफ्रेन्ड चाहिँ बनाउनु भएको छ कि छैन अहिलेसम्म? कसैलाई मनमा नै मन पराउनु भएको छ कि छैन?
अहिले चाहिँ छैन।
तर तपाईँलाई चाहिँ धेरैले प्रेम प्रस्ताव पनि राखिसकेका छन् रे भन्ने सुने मैले फेसबुकको माध्यमबाट है फेरि,
एउटा आएको थियो जिन्दगीमा फेसबुकमा प्रेम प्रस्ताव।
हो र?
टिकटक हेरिरहेको थिएँ, आफ्नो टिकटकमा कति लाइक गयो, कमेन्ट गयो भने कमेन्टको रिप्लाई दिँदै थिएँ। ट्याङ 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 तिनवटा त्यो पानवाला ऊ आयो हेर्नु मेसेन्जरमा, अनि त्यो पनि 10 बजे राति। ओहो, त्यो टिकटक भन्ने कुरो बरु पछि साइट लाउँदै गएर तिन तिनवटा यो मुटु पठाउने को रहेछ भनेर त्यता हेर्न गएको। ओहो हो हो, कुरै नगरौँ सर,
धेरै ह्यान्डसम हुनुहुँदो रहेछ।
लगभग 50 माथि नै पुगिसक्नु भएको। एजले मलाई केही पनि फरक परेन, हट्टाकट्टा एकदमै। अनि हेर्दाखेरि ठिकै अब ल भनेर भित्र प्रोफाइल पनि हेर्न त मन लाग्यो नि, मुटु पठाएर अब मध्यरातमा टक्क हेरेको त बिहारतिर कताको सर हुनुहुँदो रहेछ, तराईतिर।
जस तराईतिर कतैको
अनि पहेँलो साडी लगाएको खिर्लीको, मभन्दा नि दुब्लो एकदम पातलो पहेँलो साडी लगाएको, पहेँलो त्यो सुन्तला रङको सिउँदो भरेको, अनि दुई तिनवटा ठिका ठिकाको काला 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 बच्चाहरू लाइन लगाएको प्रोफाइलमा त त्यस्तो फोटो हालेको।
त्यो देख्दा त आत्तिनु भयो होला एकछिन त।
जानी जानी त्यो हुन रिप्लाई नै दिइनँ मैले, सिन गरेँ छोडिदिएँ। त्यो भएपछि म्यासेज गर्दैन नि त, इग्नोर गरी भन्ने भयो होला।
यो भिडियो कतिपय दर्शकले हेर्नु भएको छ भने सोच्नु होला बिमलीलाई पनि मन पराउने मान्छे त हुनुहुन्छ पक्कै पनि यो देशमा होइन, यो धरतीमा। कस्तो खालको केटा चाहिँ मनपर्छ तपाईँलाई? कतै सुनबुढा मनपर्ने त होइन? सुनबुढा चाहिँ कतिको मनपर्छ?
जेसुकै होस्, रोएर हिँड्नु नपरोस्, उहाँको कारणले मलाई आँसु नआओस्, मेरो कारणले उहाँलाई आँसु नआओस्, त्यति नै भए पुग्छ।
जस्तै भन्नुपर्दा
दुःख सुख त आफ्नो ठाउँमा छँदैछ।
कतिसम्म पढेको खोज्नुहुन्छ कि के छ त?
अब त्यस्तो केही पनि चाहिँदैन मलाई। जे होस् उहाँको कारणले मलाई आँसु मैले रुनु नपरोस्, मेरो कारणले मेरो कमजोरीले गर्दा मेरो कारणले उहाँले रुनु नपरोस्।
तपाईँले यो कुरा गर्दा त हाम्रो यतापट्टिको सर खुसी हुनुभयो त, उहाँले अलिकति के भन्नु त्यो लामो सास तान्नुभयो।
लामो सास तान्नुभयो।
हुन्छ, यहाँले समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।